पल्ट यस्तो घुमेको यस्तो बनाइसक्यो मान्छेले। लाइफ इन्जोय गर यार, पछि यही हुन्छ होला। सक्ने भाइ पहेँलो फुलको बिचमा त कालो मान्छे। तर पानी पर्यो। यो फोटो हेर अनि
पाखिनु त भित्र टेमा गयो। लाइक गर्न पर्यो, लाइक।
रानी दमारको सनफ्लावरमा।
तू है तो दिल धड़कता।
Everyone, welcome back to Pun Vlogs guys. स्वागत छ तपाईहरुले फेरि पनि पुन भ्लग्समा। जेदो झोरले लाफा, it's me Anjani Pun Magar. New day new भ्लगको साथमा मेरो दिनको सुरुवात भइसकेको छ प्यारो प्यारो फुलहरूसँग। अनि मेरो टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला आज म कहाँ जाँदैछु भनेर। आज चाहिँ म जाँदैछु सूर्यमुखी फुल हेर्न, जुन सनफ्लावर भन्छ इङ्ग्लिसमा, यति चाहिँ जानेको छु साथीहरू। अनि त्यही हो, अहिले चाहिँ लास्टै चलाएछ हाम्रो घोराइमा चाहिँ सनफ्लावर फुलहरू एकदम धेरै ठाउँमा लगाएर छन्, तर हामी चाहिँ सिस्ने खोलावाला हेर्न जाँदैछौँ। अनि धेरैको भिडियोहरू हेरी हेरी अमन्न लाग्यो, अब आफ्नो पनि बनाऊँ भन्ने खालको भित्रदेखि जोस एनर्जी आएछ। अनि अघि चाहिँ वेदर यस्तो दामी गरेको थियो, बादल बादल लागेको थियो, तर यही हो कि पनौती जहाँ पनि गयो फेरि ठ्याक्कै अहिले चाहिँ घाम चिरिक्क खालको लाग्न लागिसकेको छ। त्यही पनि हो, रमाइलो हुन्छ होला फुलै फुलको बिचमा आज फेरि भ्लग बनाउने हो साथीहरू। अनि मेरो साथीहरू चाहिँ छिटो आइज छिटो आइज भनेर कराउँदैछ, सो म चाहिँ ढिला नगरिकन गएँ गाइस। हल्का सूर्यमुखी त यहाँ पनि छ कि, हेर्न सक्नुहुन्छ ब्याक साइडमा क्या दामी। यो फुल चाहिँ मैले कतिचोटि भनौँ कि मलाई लास्ट मनपर्छ, हाम्रो गेटमा यो फुल नै सिजनेबल हो। त्यही हो गाइस, अब चाहिँ जाऊँ अनि उतै भेटौँला है त, बाटोमा के कस्तो हुन्छ। अनि उनीहरू पनि आइसक्यो होला। So stay tuned guys, bye bye. साथीहरू हामी चाहिँ फाइनली सिस्ने खोलाको पुलमा पुगिसक्यौँ। अनि हेर्न सक्नुहुन्छ म्याडमजी पनि आइसक्नु भएको छ। हाई अगु, यसले चाहिँ आफ्नो छोराले पुरा डनवाला गेटअप बनाइदिएको छ। अनि आज चाहिँ मेरो आउटफिट अफ the day देखाउन भुलिरहेको रहेछु गाइस, मेरो कपडा देखाइदियो त ल पकड। आज चाहिँ मेरो लुक्स यो रहेको छ।
चैत चैत चैत।
अनि यहाँ छोरा यसरी बोकेर स्कुटी ड्राइभ गर्दैछु साथीहरू म चाहिँ। अनि अरू चाहिँ अगाडि गइसकेँ। अनि यहाँ कस्तो दामी फुल छ, देख्न चाहिँ कति दामी फुल। र मेन यहाँनिर स्कुटी अड्डानुको रिजन त्यही हो। अनि नआएकोहरूले चाहिँ लोकेसन थाहा पाउनु होला भनेर पनि हो मेन। अनि यो पिङ्क कलरको हेर्न सक्नुहुन्छ कति झोप्पा झोप्पा छ कि। अनि खोला चाहिँ मजाले सुकिसकेको रहेछ अहिले खोला। अनि यो घर पनि कस्तो राम्रो लाग्यो, ट्याक्कै पुलको तल आयो यमराज साले टिप्पर। ए साइड साइड पाउँछ जान्छ नि यतिमा अट्छ ल। अनि अरू चाहिँ गइसकेँ। अनि यहाँ म्यामले चाहिँ फुलबारीमा कपडा फेर्ने अरे कपडा यहाँ ऊ यहाँ पोका पारेर ल्याएपछि। सो अब चाहिँ ओइ बिस्तारै जाए भाइ, आरामसे हो आरामसे। सो त्यही हो, अब चाहिँ हामी ठ्याक्क सिस्ने खोलाको पुलदेखि एकचोटि तपाईँहरूले मेरो पुरानो भिडियो हेर्नु होला, मम्मीहरूसँग च्याउ खोज्न म ऊ योवाला बाटो गएको थिएँ, तर आज चाहिँ हामी यताको बाटो जान्छौँ। सो let's go guys. हेर्न सक्नुहुन्छ साथीहरू रोडको हालत। अन्त्यमा यमराजहरू यस्तो धेरै आइराख्नु छ, ठुलो यमराजी भर्खर गइरहेको छ त्यहाँ लच्की लच्किकन। के खालको हो पुरै बाटो पनि। यहाँ चाहिँ त छतमा बसेर आमा ए माओवादी माओवादी आतङ्ककारी जम्मूको यहाँ आएछन्।
नमस्ते।
ए बडा नाटक चस्मा लगाएर के आउँछ
केही सबैमा यो चाहिँ बाटो देखाउनु न। यो चाहिँ बङ्गलाचुली जाने रोड हो। बङ्गलाचुली रोडदेखि यतापट्टि तल
थाहा छन् के सबले थाहा छन्, धेरै एक्टिङ नगर्ने।
कुन्नी बङ्गलाचुली जाने बाटो कसले थाहा हुन्न नाटक यसको।
अरे होइन
ओइ ल भयो।
केरा लैलो केरा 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 सबै बारी धरम धरम केरा।
अस्ति माथि रहेछ औ, म त नजिकै होला भनेर।
ए चिचिमरा जागेर रहेछ, मम्मी आउनु सक्नु।
इस यो ड्रागन फ्लाई होइन र यता तेरो छिचिन्द्रा खुब भनिस्। आइगेम। वाउ वाउ ओपी खतरा देखिया छ भाइ। आहा, फुलै फुलको बगैँचामा गाना।
फाइनली गाइस हामी आइसकेका छौँ आफ्नो ड्रिम लोकेसनमा। ए भर्खरै आइसक्यौँ हामी चाहिँ। ल्याइस् तैँले। तर आज मौसम चाहिँ ओपी गरेको छ है, ठ्याक्कै यस्तो छ बादल बादल टाइपको। फोटो चाहिँ थाहा भएन कस्तो आउँछ। यसले ल्यायो यो फोकटको बेरोजगारले।
नमस्कार,
नमस्कार, म भाग्य नेउपाने।
नमस्ते सबैजनामा, म भाग्य न्यौपाने। आज हामी आएका छौँ घोरैको घोरैचार रानी दमारको सनफ्लावरमा, अरे सनफ्लावर सूर्यमुखीमा।
सनफ्लावर यस्तो दामी छ हेर्नु साथीहरू। है ठ्याक्कै यहाँ पानी बग्ने रहेछ। भान्चिस मेरो छोरालाई। बाबु चाहिँ भर्खर निदा थियो, बाबु चाहिँ भर्खर बिउज्या छ, उसको मुड अफ छ, निदै निदमा उठाएको हामीले। अब चाहिँ हामी जान्छौँ फोटो खिच्न। यहाँदेखि झर्ने ठाउँ चाहिँ अलि गाह्रो रहेछ, अनि जुत्ता लगाएर आएको मान्छेहरू बी केयरफुल। म त चप्पल लगाएको थिएँ, सो मलाई सजिलो छ। वाउ यार दामी छ यार, ओप्पी छ, तर खालि झर्ने कसरी अलिकति टेन्सनको माहौल छ। आराम आराम से, आराम आराम से चलते हैं चलते हैं। धन्न गए यार, बच्चो। ए हाई सूर्यमुखी, हम आगुल। चप्पल चुड्डिन्छ जस्तो छ। ए मेरो खुट्टाको चप्पल हेर्नु कस्तो भएको छ। अरे यार चप्पल त यस्तो घुमेको त, चप्पल यस्तो घुमेर यस्तो भइसक्यो। ए म चुरिन भइगयो के हो, मेरो खुट्टा त बाङ्गो भयो। फोटोमा झन् अरे भिडियोमा कस्तो दामी देखिँदैछ। सिनेमेटिकमा बनाउँछु झन् बबाल देख्छ होला है साथीहरू। एउटा सर्ट भिडियो म सिनेमेटिकमा बनाउँछु।
के सु आयो
हजुर के भयो, सुहायो? ए ल कस्तो छ साथीहरू? फुलो सा चेहरा तेरा, कलियों सी मुस्कान है, रंग तेरा देख के ढंग मेरा देख के मेरा बाप भी हैरान है। कस्तो लाग्यो मेरो गीत? ओए कस्तो लाग्यो भीमाने?
पुरै खतरा।
I am the singer नि। कस्तो आराम, कस्तो लाग्यो? हो खतरा। दामी छ साथीहरू।
म त बाजेको इन्टरभ्यू लिन जान्छु है।
यिनीहरू चाहिँ खेल्नलाई पुरा चप्पल जा त जा भन्दैछ। अनि जा ओइ भीमान, हामी फोटो खिच्दै गर्छौँ। त्यो बाजेको जसले यो लगाएको छ नि फुल, उसको इन्टरभ्यू लिएर आन, कहिलेदेखि खिच्नु भन्नाले लगाउनु भयो, कहाँदेखि आइडिया हो एट अल है।
ल ल ल ल।
दामी गरेर अनि फेरि मर्छस् नत्र। ल जा, मोबाइल त लिएर जाऊ है घनचक्कर।
मगर हो बाबु।
हजुर
अब राइन्दामा तपाईँ थाहै नै छ।
हजुर
अब त्यही हो, आफ्नै लगानीमा खेती गरेको हो।
हजुर।
यो 4 कट्ठामा लगाएको छु।
फुलबहादुर घरती मगर भन्नुभयो नि।
हजुर,
अनि कति वर्ष हुनुभयो बाजे अहिले?
म अहिले 61 सुरु छ बाबु।
61 वर्ष। कसरी यो लगाउनु पर्छ भनेर कसरी आइडिया भयो?
पहिला ट्र्याक्टरले जोत्यो, अनि त्यहाँबाट हामीले चाहिँ किनभने ट्र्याक्टरमा छर्दाखेरि बिउ धेरै पुरिन्छ बाबु, धेरै महँगो हुन्छ, त्यही भएर कोदालोको सियामा लगाइन्छ।
हजुर। ए कति बिघामा लगाउनु भएको छ यो चाहिँ?
छैन यो 4।
4 कट्ठामा लगाउनु भएको छ। यो सबै गोठ मेल सबै आफ्नै परिवारले गर्नुभएको छ, कसैलाई दिनुभएको छैन?
हजुर,
हेर्नु न गाइस, जता पनि एज अलवेज सधैँ जस्तो पनौती, यस्तो घाम लागिरहेछ तर पनि पानी छिटाउनु लाग्यो। अनि त्यहीमा नि मेरो छोरा महाराज चोरले म यहाँ भर्खर फोटो खिचिरहेको थिएँ, हेर्नु न यो कुलोमा बसेर पुरै कपडा बिगारेछ। अनि हेर्नु न म गाली गरेको रिसाएर बसेको छ, चोचो निकालेर बिग्रेको।
खिच्दैन रे के बटु आएर
खुब राम्रो काम गर्यो नि। हे ब्याक साइड फर्क्यो त, फर्क्यो त, यता फर्क्यो त, ममा देखाउ त। हेर्नु न त्यो पानीमा च्याम्मै बसेर यसको कपडा हेर्नुहोस् त, ए यस्तो बनाइसक्यो मान्छेले। यस्तो बच्चाहरूसँग त्यही भएर हेर केटी हो भाइ बहिनी हो मेरो, जति मोज मार्ने लाइफ इन्जोय गर यार, पछि यही हुन्छ हालत यार। आगो हामी यहाँ सनफ्लावरमा आगो कति समथिङ त्यही 10-15 मिनट भएको छ, हालत यस्तो भइरहेको यिनीहरूको, अझ निन्द्रामा आइसक्यो त। अनि पानी पनि पर्नु लाग्छ, सो एकछिन वेदरको वेट गरौँ, अलि राम्रो भयो भने चाहिँ अझै फेरि फोटो भिडियो खिच्छौँ, नत्र फेरि चल्दिनुपर्छ साथी। यो त्यति टाढाबाट आयौँ आउने हालत यस्तो भइरह। यिनीहरू चाहिँ फोटो भिडियो खिच्ने क्रम जारी छ। कस्तो खासमा हामी साँझ आउनुपर्ने के सनसाइडको टाइममा नि दामी आउँथ्यो होला। यो फोटोहरूको पछाडि अरे के अरे फोटोहरूको अरे के बोलेको, फुलहरूको अगाडि फोटो खिच्दा त यस्तो लाग्छ वालपेपरको अगाडि खिचिरहेछौँ हामीले।
यो त झन् छि मद्रासको मान्छे काटेका सूर्यमुखी, मद्रासको मान्छेले सूर्यमुखीमा टिपेर फाल्यो। हंसको बिचमा बगुला हेर, साँच्ची के ठग्ने भाइ, पहेँलो फुलको बिचमा त कालो मान्छे यस्तो औडा देखिया छ। नखिच यार भाइ त। यो बल्ल खुसी भएछ बिचरा भाइले फेरि कपाल काटेर आन्छु भनेको थियो, यसलाई कपालै काट्नु नदिएर ल्याएको थियौँ हामीले उठाएर। अनि यस्तो छ यार।
त हेर त यसलाई, यसको हालत। कंस कंस बरु भिडियो यस्तो पानी।
गाइस दह्रो पानी पर्यो यार, कस्तो आमे नि यस्तो बल्ल बल्ल आएको, फेरि पानीले र्याक हानिदियो, दिमाग खराब भयो साथीहरू। पानी पर्दैछ। अनि हेर्नु आएर बेबी, यसलाई चाहिँ आफ्नो मामाको कोट लाग्छ। के के भयो खासमा यहाँदेखि फोटो भिडियो खिचाबे हुने रहेछ, तल गएर गल्ती गर्यो। जो पनि आउनुहुन्छ यहाँदेखि खिच्नुलाई, यहाँदेखि चाहिँ बरु बबाल आउँदो रहेछ। अनि पानी पर्यो साथीहरू, पानी पर्यो, फुलबारीमा पानी पर्यो, पानी पर्यो। यिनीहरूको चाहिँ फोटोसुट हुँदैछ अझै पनि। पानी चाहिँ डेन्जर पर्ला साथीहरू, अब यहाँदेखि फाक हान्नुपर्ने हुन्छ।
पानी पर्यो, अन्जु दिदी बड्डी हुनुभयो।
साथीहरू फर्स्ट टाइम त के भन्नाले आज चाहिँ धेरै दिनपछि यो आँखामा गाजल लगाएर आएको थिएँ, पानी परेर त्यो पनि आँखामा पसेर पिरो भइसक्यो। त्यसले हिँड हेर्नु न आरबलाई कस्तो देखाएको छ पिड्डी बिचरा। पानी आयो पानी आयो गरेर थियो, अन्त त्यो त स्कुटीतिर चलिदिइहाल्यो। अब आहा निबीको पोज रे। यसको त पासपोर्ट साइजमा खिच्ने होला के अरे फोटो त। Then they pose किन अड्डेस त लाज मानिस्। क्यामराम्यान फेरि भ्यू माने, जसलाई मोबाइलै पकड्न आन्न के फोटो खिच्दैला।
2 3।
छि कुन पोज लाग्ने।
किन राम्रो खिच्छ मेरो प्रोफाइल पिक्चर हेर्नु न, मेरो फेसबुक यिनीहरू त खिच्छ।
ल है फाइनली हाम्रो लम्बे म्याडम पुरा आफ्नो कम्फर्ट जोनमा आइसक्यो। या फोटो हेर्नु त, यो फोटो, ए यो फोटो हेर अनि रियल भर्सेस रियल है गाइस। तल तल चप्पल हेर न आज कस्तो, आज यहाँ हेर्नु, यहाँ मेरो कस्तो राम्रो निकालिदिन्छु यसलाई स्योर हो। खै देखा त क्रिस्टी,
भयो
अर्को पोस्ट भनिस् ल।
ऊ त्यहाँ हेर अनि यहाँ यसको चप्पल
बताइदिन्छ गजिनी। ओइ बड्डा तेरो फोटो हेरेर यहाँ त लास्ट तलभन्दा यहाँ माथिको फोटो लास्टै राम्रो आउँछ।
फोटो हेरेर ऊ गर्छु क्या अब यसलाई खुसी भएर। खुस भइस्? चित्त बुझ्यो।
अब चस्मा लिएर डिलिट गरिदिन्छु
गर्दै है गर्दै फेरि हेर रिसेन्ट डिलेटबाट नि हटाइदिएँ
तपाईँको पनि
मेरो त मैले के गरेको छु
भिडियो त राम्रो हुन्नलाई लम्बो तेरो
आऊ बारे
त्यसमा
तल किन गएको क्या हामी बेकारमा जोड
के त्यही भएर सजेस्ट गरेको छु मैले, जो यो सनफ्लावर हेर्न आउनेहरू चाहिँ प्लिज कृपया ध्यान दिनु होला, दामी फोटो भिडियो निकाल्न मन छ नि यही माथि नै हिँड्नु, यो तल फोकटमा गयौँ के जोतमा।
मैले भने म साथीहरू यिनीहरू त तल पाखे, यिनीहरू त भित्र त्योमा गएर फोटो खिचिरहेको थियौँ। पछि मैले माथि राम्रो आउँछ भनेर मैले माथि लिएर यहाँ फोटो
ल आऊ जाम जाम तपाईँहरू म खिच्नु
जाम के अब जाम।
खिच्न पता
ओए मेन त यही भ्यूमा नि पाक्यो कहाँ गयो? अहिले भित्र राम्रो छ कि दिदी भनेर फुलको भित्रभित्र घुसाएर लास्टमा एलर्जी पनि भएको छ यहाँ।
ओए दी तपाईँहरू जाम
अहिले त हेर्नु त यस्तो राम्रो छ माथि।
ओए त्यहाँ पर के बाबुलाई पर
एकछिन खै हेर्नु न क्या ओपिआर अझ क्रिस्टी बुढा नि के हाम्रो खिच्ने?
Thank you. मामाको चस्मा हेर त ल जाम च्याङ बाबु के विमानसँग खिच्ने आइज त।
ल ल हे फोटो भिडियो खिच्दा खिच्दा नि यति अबेर भइसक्यो साथीहरू, जति खिच्यो चित्तै नबुझ्ने, पालै पालो खिच्दा खिच्दा आमन्न पऱ्यो मैले चाहिँ। सो अब चाहिँ हामी यो ठाउँदेखि चल्दिएको साथीहरू, bye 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 sunflower.
खै छैन ए साथी। हुन्छ, thank you so much. यस्तो ल जाम भयो, चोट लाग्छ चोट लाग्छ। वाउ आमा समूहको साथीहरू आइराख्नु भएको छ। हेलो सनफ्लावरदेखि हेलो। हामी त आफै पुलिस हो बाबु।
वा तिमी झन् आर्मी, तिमी त मिसी होइन र?
अन्त मेसी हो नि त।
ल जाम अगाडि अगाडि हिँड नि त। तिमीहरू डनहरू, हामी फेरि तिमीहरूको बडीगार्ड है। ल
मेसी
वा वा कस्तो राइडरहरू, वा राइडरहरू
मेसी।
देखे रे। यिनीहरूले मलाई चाहिँ चिन्नै गाह्रो भएछ रे है साथीहरू चाहिँ।
भिडियो कुन भ्लगमा
हजुर पुन भलक है।
कुन भ्लग हुने? कुन भ्लग?
ल पुन भलकलाई के भन्न चाहन्छौ?
सब्सक्राइब लाइक गर्न पर्यो, लाइक।
सब्सक्राइब। ल ल ल ल कुन भलक रे बाबु?
कुन भ्लग सर्च गरे ट्याक्कै आइहाल्छ। कुन भ्लग? कुन भ्लग?
ल ल वा ल सब्सक्राइब कमेन्ट सेयर अनि त्यसपछि के भन्छ अरे?
ओ दाइ दाइ तैँले पुग्थे।
हजुर।
हामी चाहिँ अब यहाँनिर खाजा खान आएको। यो भारती सिंहले जहिले उसको छोराको चप्पल हराइदिन्छ, फेरि एक खुट्टे चप्पल हराइदिएछ अनि पोरी खोज्न जान छ। जाइ छिटो लिएर आइज, चप्पल जहिले हराइदिन्छ। अनि बहिनीहरूसँग भेट भयो यहाँ चाहिँ। हुरी बतास पानीले गर्दाखेरि आज यस्तो धेरै आँप झऱ्यो, यहाँ हेर्न सक्नुहुन्छ यस्तरी आँप लथाङ्ग लिङ्ग परेको छ। तर योचोटि चाहिँ कसम से आँपको सिजन रहेछ, यस्तो फल्या नि हेर्न सक्नुहुन्छ कि तिन तिनवटा दाना यसरी फल्या छन्। अनि आँपै आँप फल्या छ यहाँनिर हेर्न सक्नुहुन्छ यी आँप यसरी फल्या छ। अनि आजको मेन चाहिँ भिडियो एकदमै छोटो भयो, मिलाएर हेरिदिनु होला, माया गर्न नछोडिदिनु होला। मैले चाहिँ मेन त्यो भ्यूमा चोरले धोका दियो, त्यो ऊ गइसक्यो उतातिर। कहाँ? ए यता आइसक्यो चल्दै नाट। ओइ प्यारालाइसिसको मरिज, यसले त नास्ता पनि किन खुवाए जस्तो लागिरहेको मलाई। ओइ अच्छा। अनि यसले चाहिँ मैले के भनेको थिएँ भनेपछि त्यो फुल लगाएको बाजेको म इन्टरभ्यू लिन जान्छु भनेको थिएँ नि त यसले। अनि यो रुटिन अफ घोराइको एडमिन पनि हो। अनि मैले दामी इन्टरभ्यू लिन्छ होला भन्ने सोचेर यसले फुल ट्रस्टको साथमा मोबाइल दिएँ। अनि पछि त अहिले त के भन्छ होइन, त्यसले त त्यो अङ्कलले त के भन्छ अरे इन्टरभ्यू दिन माने होइन। अनि त्यही भएर दिदी म यत्तिकै गफ हानिरहेको थिएँ, हामी फेरि फोटो खिच्न ठिक्क बिजी थियौँ। मैले त इन्टरभ्यू लियो होला अनि लङ भिडियो बनिसक्यो होला भनेको। अनि उसले चाहिँ फेरि फेस देखाउनु नमाने रहेछ त्यो साउले, अलिअलि चाहिँ हेरेर क्याप्चर त गरेछ, तर मेबी 1 मिनटको त्योभन्दा धेरै गरे छैन। अनि त्यसले गर्दा भिडियो एकदमै छोटो भयो, त्यही पनि ठिकै छ। मेन लोकेसन चाहिँ हामीले बतायौँ, जो जसले जान मन छ गएर इन्जोय गर्नु होला। अब चाहिँ हामी घरतिर फर्क्यौँ। अनि भारती सब हामी लगायत साथीहरू रेडी भइसकेको छ। यता 3जना जान्छ, हामी त्यहाँ 2जना जान्छ बच्चासँग। त्यही हो गाइस, अहिलेसम्म भिडियो हेरिदिएकोमा thank you so much for watching. Lots of Maya, bye bye.